हुन्छ, सर्वप्रथम सबैलाई जयमसिह र परमेश्वरलाई धेरै धन्यवाद भएको होस् र आदरणीय गुरुबा अनि लगायत फेसबुकमा रहनुहुने सम्पूर्ण मित्रहरूलाई म स्वागत भन्न चाहन्छु। यो समय परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। साँच्चै पनि उहाँ सर्वशक्तिमान अनि सर्वव्यापी र सर्वगुणी परमेश्वर हुनुहुन्छ। उहाँ एकमात्र परमेश्वर हुनुहुन्छ। त्यसै कारणले आज साँच्चै पनि परमेश्वरलाई विगतमा मेरो जीवनमा मैले जब परमेश्वरलाई नपाउँदा, परमेश्वरले मलाई चुन्नु नहुँदाखेरि, नचुन्दाखेरि म कस्तो अवस्थाको थिएँ र आज मेरो जीवनमा कस्तो कस्तो कुराहरूबाट म गुज्रेर अगाडि बढेको थिएँ, यो कुराहरू तपाईँहरूको माझमा म सेयर गर्न पाउँदा म साह्रै खुसी अनि आनन्दित छु। किनभने परमेश्वरले अचम्म रीतिले चलाउनुहुन्छ। जुन योजना चाहिँ परमेश्वरले तपाईँ र हामीलाई आफ्नो आमाको गर्भमा हुनुभन्दा पहिले नै बनाउनु भएको हुन्छ। मेरो जन्म 2044 साल फागुन 24 गते भएको हो। अनि म यहाँहरूमा चाहिँ मेरो गवाही म प्रस्तुत गर्न गइरहेको छु। अनि साँच्चै पनि म सानै उमेरमा एकदमै चञ्चले स्वभावको र नयाँ कुराहरूको खोज गर्न म धेरै रुचाउँदै थिएँ। अनि त्यो कुराहरू खोज्दै क्रममा अनि हुर्काउँदै बढ्दै क्रममा मैले चाहिँ कक्षा 6 सम्म मात्र अध्ययन गर्ने मौकाहरू पाएँ। अनि त्यो सङ्कटकालको परिस्थितिहरू थियो र 57-58 सालतिर एकदमै परिस्थितिहरू बिग्रिरहेको थियो। देशमा अशान्तिले चाहिँ घेरिरहेको अवस्था थियो। त्यो परिस्थितिमा म चाहिँ अनि काठमाडौँतिर जाने निर्णय गरेँ मैले। जबकि त्यो समयमा माओवादीका सेनाहरूले लान्छ अनि दुःख र कष्ट पाइन्छ भन्ने कुरामा अनि म त्यसै समयमा 58-59तिर काठमाडौँ लागेँ। जब त्यो समय म स्कुल छोडेर काठमाडौँ जान बाध्य नै भएँ र सबैजनालाई जति पनि जवानहरूलाई अलिकति हुर्केको बढेको अलिक त्यस्तै खालको मानिसलाई चाहिँ माओवादीले लाने र सेनाले पनि असाध्यै केरकार गर्ने अवस्थाहरू थियो। अलिक चुनौतीको बेला थियो। अनि त्यो समय भएर म एउटा ठाउँमा गएर काम गर्नको निमित्त र त्यो डरमा काठमाडौँ लागेँ। तर पनि त्यो डर सँगसँगै म काम गर्ने अगाडि बढ्ने अवसरहरू मिलिरहेको थियो र त्यो ठाउँबाट म जब घरसम्म आउने जाने क्रममा मैले बिचमा सेनाको कुटाइ पिटाइ पनि खानु पर्यो। जुन ठाउँ अहिले चाहिँ दक्षिणकाली नगरपालिकामा पर्छ, त्यो ठाउँ चाहिँ राम्चे भन्ज्याङ भन्ने ठाउँमा बेस क्याम्प थियो। त्यहाँ 400 जनाको सेनाको ऊ थियो, क्याम्प थियो। त्यो ठाउँमा म घरबाट काठमाडौँतर्फ आउँदै गर्दाखेरि बाटोमा त चाहिँ माओवादीको कुन पोस्टको हो, को मानिस हो भनेर मलाई 5-6 थप्पा हिर्काएर बन्दुक नै ताकेर अनि त्यस्तो खालको चाहिँ कुराहरू सेनाले गरे। तेरो गाउँमा को को माओवादी छ भन्ने कुराहरू गर्नुभयो। मलाई थाहा छैन, कोही पनि म चिन्दिनँ। अनि उहाँहरूले भन्नुभयो को को मानिसहरूको नाम लिँदै गाउँको मानिसहरू, तर पनि मैले त्यो नबताएको कारणले मलाई कुटपिट गरेर ब्यारेकमा लगेर एकदमै भनौँ न त्यो बन्दुकको कुन्दाले पनि 3-4 थप्पा हिर्काउनु भयो। म 16-17 वर्षको उमेर थिएँ त्यो समयमा। अनि मलाई चाहिँ डर पनि लागिरहेको थियो, तर म निर्दोष भएको कारणले म त्यति डराएको थिइनँ। अनि मर्नै परे पनि आज यो सेनाको हातबाट बरु म मर्नेछु, मलाई कुनै डर छैन भनेको जस्तो लाग्यो। तर त्यो समय लगतै म काठमाडौँमा फर्केँ र बिस्तारै मेरो जीवनमा अगाडि बढ्दै थियो। जब म 20 वर्ष उमेर पुगेपछि अनि विवाह गर्ने निर्णयहरू भयो। अनि विवाह गर्नको लागि तयार अनि त्यस्तै किसिमले अगाडि बढ्दै जाँदाखेरि अनि आफैले रोजेको र मन पराएको त्यो प्रेम पत्रमा आधारित रूपको मेरो विवाह हुन गयो र उहाँहरूले गर्न हुँदैन जस्तो कुराहरू गर्दा पनि हामीले त्यो विवाह गऱ्यौँ। र जुन विवाह भएपछि मेरो जीवनमा जब त्यो दुःख र चरित्र विभिन्न कुराहरूको समस्याको दिनहरू सुरु हुन थाल्यो र त्यो सङ्घर्षहरू सँगसँगै म चाहिँ अगाडि बढ्दै थिएँ र अगाडि बढ्ने क्रममा र मेरो जीवनमा ठुला ठुला समस्या र कष्टकर र चुनौतीको दिनहरू आउन थाले। जब ती दिनहरू थिए एकदमै मेरो नजिक नजिकमा र जुन दिन मेरो विवाहकै दिनमा चाहिँ बुबालाई एकदमै समस्या भयो, सतावट भयो। अनि सतावट भएपछि उहाँ रातभरि कामेर गाह्रो भयो, उहाँको मृत्यु नै होला जस्तो भयो। कतिपय मानिसले भन्नुभयो उहाँको मृत्यु नै होला जस्तो भएको छ भनेर। तर त्यो दिनदेखि अनि हामी निरन्तरता त्यतिखेर ठिक भयो त्यो समयमा। अनि घर फर्कियो, 2-4 दिनपछि नि बुवालाई त्यस्तो छोप्ने समस्याहरू हुन थाल्यो। अनि हुँदा हुँदा त्यस्तै समयमा त्यो समय बित्दै गयो। तर बुबा चाहिँ एक वर्ष बित्दा नबित्दै बुबाको मृत्यु भयो। जब मृत्यु भयो, मैले यहाँहरूमा त्यो सबै कहानी लामो समय लामो कुराहरू म बताउन चाहिनँ, मैले धेरै सर्टकटमा लगिरहेको छु र सबै कुराहरू भन्दा त्यति असल पनि हुन नसक्ला। अनि त्यसै कारणले मैले जुन बुबा बिरामी भएपछि काठमाडौँ लगियो, लगेपछि त्यहाँ जचाउने विभिन्न कुराहरू गरियो र धामी कहाँ लाँदाखेरि चाहिँ मेरो बुबाले भन्दै हुनुहुन्थ्यो, मलाई गाह्रो छ, समस्या छ, मेरो सबै कुराहरू जिम्मेवारीहरू तिमीले गर्नुपर्छ भन्नुहुँदा हुँदै बुवा चाहिँ बित्नुभयो। त्यो केस एक्सिडेन्ट भएर बुवा बित्नुभयो। जब बुवा बितेपछि मलाई त्यो रातैभरि निद्रा लाग्न छोड्यो र 3 महिना, लगभग 3.5 महिना म निदाउन सकिनँ। मलाई धेरै कष्टकर भयो। म घरको जेठो बाठो भएको कारणले मलाई त्यो बोझहरू, त्यो चुनौतीहरू, ती जिम्मेवारीहरू बढ्दै गएको कारणले एकदमै मलाई भारी गरुङो भएको जस्तो भयो। कतिपयले सम्झाउँदै हुनुहुन्थ्यो, तिमी चिन्ता नगर, तिमीभन्दा धेरै सानो उमेरमा हाम्रो बुवा आमा बित्नु भएको छ, तर तिमीले साहस गर, सबै कुरा ठिक हुनेछ भनेर गाउँको मानिसहरूले भन्नुभयो। र मैले चाहिँ घर छोडेर अब म काठमाडौँ नै बस्छु, मेरो कसैले सहायता गर्ने मान्छे छैन, अनि मेरो सबैजना हेर्ने मात्रै छन्, कसले चाहिँ सहायता गर्छ र भन्ने जस्तो मलाई महसुस हुन थाल्यो। तर म ती समस्या त्यो 3 महिनासम्म म सुत्न नसक्दाखेरि मलाई विभिन्न कुराको नसालु कुराहरू खाउँ जस्तो महसुस हुन्थ्यो र चुरोट रक्सीहरू आदि इत्यादि पिउँ जस्तो हुन्थ्यो। तर पनि मैले चुरोट चाहिँ पिइनँ, चुरोट र सुर्ती चाहिँ मेरो मुखमै परेको छैन, तर मैले रक्सी चाहिँ पिएँ केही समय, तर धेरै चाहिँ पिइनँ होला। तर मलाई धेरै गाह्रो भयो। अनि त्यति गर्दा पनि मलाई कम भएन। अनि म समस्याबाट भाग्न थालेँ प्रियजनहरू। जब म समस्याबाट भागेँ र समस्या कष्टकर मेरो जीवनमा झन्झन थोपरिरहेको थियो, तर म 71 साल 70 सालमा मलेसिया गएँ। जब मलेसिया सेक्युरिटी गार्डमा गएँ, समस्याबाट म भागेर झन्डै झन्डै 2 लाख रुपियाँ पुग्न पुग पैसा तिरेर 2070 सालमा पनि त्यति पैसा तिरेर जम्मा 1400 स्यालेरीको लागि मलेसिया गएँ। तर कम्पनीले भनेको जस्तो भएन। विडम्बना मैले धेरै दुःखहरू पाएँ। त्यहाँनिर गएर पनि असाध्यै यति डरलाग्दो भयो कि समयमा स्यालेरी नदिने, एम्बेसी जाने, अनि एम्बेसी गएर एम्बेसीको कर्मचारीले कम्पनीमा फोन गरिदिन्छ, स्यालेरी ल्याएर बेलुका दिन्थ्यो, हामी अर्कै ठाउँमा सर्थ्यौँ। अनि त्यसो गर्दा गर्दा 21 महिनामा म 9 ठाउँमा सरिसकेको थिएँ, विभिन्न ठाउँमा। मलेसियाको कहिले सेरदाङमा, कहिले रामपाई मजुमा, कहिले बारुबान्तिङमा, समुद्रको छेउमा फलाम फ्याक्ट्रीमा लगेर राखियो। अनि अन्ततोगतो म यता जबकि 2072 सालको चाहिँ फर्स्ट 71 जाँदो र 72 लाग्दो टाइममा फेरि मेरो जीवनमा डरलाग्दो परिस्थितिहरू आयो। जबकि त्यो परिस्थिति यस्तो थियो कि जुन कुरा सोच्न नसक्ने अवस्था थियो। फेरि पनि मेरो परिवारले त्यो डरलाग्दो कुरा, जबकि आफ्नो परिवारको मृत्यु र सन्तानकै मृत्यु सहनु पर्ने मेरो जीवनमा कष्टकर आयो। र म त्यहाँ त्यो चुनौतीको बावजुद पनि त्यहाँ काम गर्दा गर्दै मलाई धेरै नै हाई आयो त्यो दिन। र मैले सपना पनि साह्रै नराम्रो देखेको थिएँ, तर मैले के हुन्छ होला यो भन्ने सोचिरहेको थिएँ। अनि मलेसियामा नि धेरै पानी पर्ने, गाडङ गुडुङ गर्ने जहिले पनि हो, तर पनि त्यो दिन चाहिँ असाध्यै डरलाग्दो किसिमले चट्याङहरू पर्यो, पानी पर्यो। अनि गार्ड हाउसमा म एक्लै थिएँ, जम्मा दुईजनाको पोस्ट थियो, एकजना नाइट एकजना डे, जम्मा 15वटा गाडीको त्यो धातुको घरमा चाहिँ मैले त्यहाँ ड्युटी गर्नु पर्थ्यो। म 10 दिन मात्रै गरेँ होला, त्यहाँ त्यति धेरै समय गरिनँ। तर संजोगवश 72 साल 12 महिना, 72 साल 1 महिना 12 गते 11 बजेर 56 मिनटसम्म मैले मेरो श्रीमती अनि छोरासँग जसरी मैले भाइबरमा कल गरेको थिएँ र अन्तिम बोली नै लगभग लगभग मेरो श्रीमतीसँग मेरो छोरासँग त्यो गफ हुन पुग्यो। जबकि उसले त पहिल्यै भन्दथ्यो जब तपाईँ र मेरो छुट्याम हुन्छ, तर मैले भन्दै थिएँ होइन, यो छुट्याम त कि तिमीले अर्को रोजेको हुनुपर्छ कि त कस्तो तयारी गर्दैछौ भनेर मैले शङ्काको प्रश्न गरिरहेको थिएँ। जब त्यो कुराहरू उसले दर्शनमा देखेको अथवा के हो म जान्दिनँ, तर त्यो अन्तिम बोली नै हुन गयो। तब हामी बोली बोल्दा बोल्दै भुइँचालो गयो, ठुलो भुइँचालो गएर नेटवर्क विच्छेद भयो, सबै कुराहरू टुट्यो। जब टुट्यो मैले सोचेँ कि त्यो पुरानो घर थियो, तर लडे तापनि उनीहरू बाहिर थिए होला, कतै थिए होला, भाग्यो होला भन्ने मलाई महसुस भयो। जब उनीहरू त्यो सोचेको जस्तो थिएनन्, तब त्यही घरमा भग्नाशेषमै पुरिएर उनीहरू दुइटै एउटै खाटमा परेर तब मृत्यु भएछ छोरा र श्रीमतीको। अनि त्यो समय म त्यहाँबाट मैले 2 दिनपछि मात्र त्यो खबर थाहा पाएँ, सञ्चार माध्यमहरू केही थिएन। अनि त्यो पुरिएको भग्नाशेषमा मेरो श्रीमती र छोरा चाहिँ त्यो घरमा परेछन् र उनीहरूको मृत्यु नै भयो भन्ने कुराहरू उनीहरूले स्पष्ट रूपमा नभने तापनि उहाँ चाहिँ बित्नुभयो भन्ने कुराहरू चाहिँ एकदम उ छ, सक्छ चाँडै आइजो, धेरै क्रिटिकल छ, छिटो आइजो भनेपछि मैले बुझेँ उनीहरूको मृत्यु भइसक्यो। तर पनि उनीहरूले भन्न सकेका थिएनन्, मैले चाहिँ त्यसरी बुझिरहेको थिएँ। अनि त्यो लगतै म चाहिँ आउन सकिनँ, म छटपटाट भएँ एकदमै, म कहिले तिर्खाएको जस्तो, कहिले निद्रै नलाग्ने पागलै जस्तो भएँ। अब के गर्ने, कम्पनीलाई भन्यो, अब आफूलाई राम्रोसँग भाषा पनि आइरहेको थिएन, अलिअलि बुझ्थ्यो, अब राम्रोसँग उसले बोलेको मात्रै बुझ्ने, आफूले बोलेको नबुझ्ने। अनि धेरै समस्या थियो मेरो जीवनमा त्यहाँ। एकदमै म पिँजडामा परेको माछा जस्तो भएँ, छटपट भयो मेरो जीवन। अनि म आउन सकिनँ, भात पनि खान सकेको छैन, पानी पनि पिउन सकेको छैन, एकदम कस्तो कस्तो भित्र पोलिरहेछ, डा भइरहेछ, उफ्रिनी पाफ्रिनी, समस्यै समस्या। त्यसपछि म 10-11 दिन जतिमा मेरो टिकट मिलेको, टिकट पनि 5 दिन पछाडि नै मिलेको थियो, तर त्यो टिकट क्यान्सल भयो। एकचोटि एयरपोर्ट गएर नि म फर्केँ। त्यो नेपालमा चाहिँ त्यतिखेर रातको प्लेन मात्रै ल्यान्डिङ हुन गइरहेको छ, यो मानिस बोक्ने छैन भनेर फर्काइदियो मलेसियाको एयरपोर्टले। अनि त्यसपछि त्यो टिकट क्यान्सल भएर म नेपाल फर्किन सकिनँ, म उहीँ बसेँ। उनीहरूले सबै कुराहरू गरिरहेको थिएँ यहाँ। मैले त्यहाँबाट भनिदिएँ, मेरो मानिस मृत्यु भएको भए राख्नु पर्दैन, त्यहाँ दुर्गन्धित हुन्छ, धेरै मानिस मरेको छ, त्यहाँ झन्डै झन्डै 10-12 हजार एकै दिनको न्युजमा आइसकेको थियो। अनि मलाई अलिकति केही सान्त्वना पनि मिलेको जस्तो, मिल्न त के मिल्नु, तर पनि त्यसलाई मैले जे गर्नुपर्छ गर, मृत्यु भएपछि यो कुनै अर्थको छैन, यसलाई व्यवस्थापन गर्ने हो भनेर मैले भनिदिएँ। तर उहाँहरूले गर्नुभयो। म 13 दिनको दिनमा नेपाल फर्केँ। नेपाल फर्किँदा साह्रै उदास थियो र सोछाडी मेरो परिवारहरू सबै घुम्दा, मेरो जुन प्रियजन छोरा श्रीमती घुम्दा नहुँदा जुन कुरा मैले फोटोमा मात्र सीमित गरेँ, अनि म साह्रै विचलित भएँ। र त्यसपछि म घरतिर जाने निर्णय गरियो र घरमा जब कि घर जानुपर्छ आज भन्नुभयो, म चाहिँ त्यो रणभूमिमै, त्यो भग्नाशेष जुन घर लडेको ठाउँमै म बस्ने निर्णय गरिरहेको थिएँ। तर सबैले मलाई कराएर समाएर घरमा लानुभयो। अनि त्यतिखेरको अवस्था बस चल्ने अवस्थाहरू थिएन, सिस्नेरीबाट हिँड्नु पर्थ्यो 12 किलोमिटर, अनि सुमोमा हालेर सिस्नेरीसम्म लग्यो। त्यहाँबाट अनि अर्को भाइ आएर बाइकमा समाएर मलाई घरमा लिएर गयो। अनि त्यहाँ सबै कुराहरू रुवाबासीहरू भइरहेको थियो, म पनि एकातिर बेहोल थिएँ। तर पनि समस्या र चुनौती थपिँदै जाँदा पनि मैले झन्डै हार पनि खाइसकेकी थिएँ। अब मेरो लागि केही चाहिँदैन, अब म अब केही भएको पैसा रुपैयाँहरू मैले खाने पिउने रमाइलो गरेर सिध्याइदिने भयो भन्ने सोचिरहेँ। तर पनि परमेश्वर मेरो हृदयमा बोल्नु भएछ त्यहाँनिर। अनि परमेश्वर बोल्नु भएकै कारणले होला मैले जुन कुरा अखाद्य कुराहरू खाएर पिएर एक महिनामा झन्डै 30-40 हजार पैसा सिध्याउँदा पनि मेरो हृदय फेरि परिवर्तन भयो। परिवर्तन भयो जबकि मैले एक वर्षसम्म म त्यो संसारिक धर्ममा भएको कारणले मैले आफ्नो श्रीमती गुमाउँदा मैले एकदमै निष्ठपूर्वक बारेर बसेँ र खोजी गर्दै गएँ। जुन कुरा खोज चाहिँ साँचो ईश्वरको रहेछ मलाई थाहा पछि भयो। त्योभन्दा पहिला चाहिँ मैले यो गर्नाले मेरो श्रीमतीले मोक्ष प्राप्त हुन्छ र शान्ति हुन्छ र उनीहरूको आत्माले चाहिँ सही ठाउँमा बास गर्छ भन्ने कुराले चाहिँ म एक वर्षसम्म निष्ठापूर्वक कुनै पनि मठ मन्दिर नगइकन मैले त्यसरी बसेँ। त्यो समय बित्दै गएपछि एक वर्षको कामहरू सिद्धिसकेपछि मैले दोस्रो विवाह गरेँ। जुन विवाह मलाई गर्न कुराहरू मेरो आफ्नै मानिसहरूले सासू ससुराहरूले नै प्रेरित मलाई गरिरहनु भएको थियो, तपाईँ यसरी बसेर हुँदैन, जुन कुरा चाहिँ अब हामीले पुजेको चौतारा फेरि पुज्नुपर्छ भन्ने कुराहरू गरेको कारणले मैले सालीसँग विवाह गरेँ। अनि लगतै फेरि मेरो एउटा छोरा जन्मियो र त्यो छोरा जन्मेपछि अनि मैले परमेश्वरलाई पाउने मौका ढोकाहरू खुल्न थाल्यो। जबकि मैले त्यो समयमा एकदमै म धेरै नै म तिर्सित थिएँ, जुन कुरा घुमिसकेको कुराहरू थियो फेरि मलाई फिर्ता भएको थियो। फिर्ता भइरहँदा पनि म त्यति शान्तिमा थिइनँ, एकदमै अशान्ति, तहसनहस र समस्या र एकदमै झन् म तिर खाएको व्यक्ति जस्तो भइरहेको थियो। होला मैले रुपियाँ पैसा थोर बहुत कमाउन सकेको थिएँ, तर पनि म शान्तिमा थिइनँ, अशान्तिमा जिरहेको थिएँ। तर परमेश्वर जब म खोज्दै थिएँ साँचो परमेश्वर को भनेर मलाई थाहा थिएन त्यो समयमा। र म क्रिस्चियनहरूको विरोध पनि गर्दथेँ। जसरी मेरो घरमै सिलाइको तालिम हुँदा र त्यहाँ क्रिस्चियन अक्रिस्चियन सबैजना हुनुहुन्थ्यो, तर दुईजना चाहिँ क्रिस्चियन हुनुहुन्थ्यो। म विरोध गर्थेँ प्रियजन। जसरी मैले शुक्रबारको दिनमा शनिबारको दिनमा पनि उहाँहरू जुन टेलर सिलाइ सिक्ने क्रममा चाहिँ शनिबार सङ्गति बस्नुपर्छ, पर्ने कामहरू भए तापनि सिक्नुपर्छ, हामीलाई त्यो कुरो थाहा छैन भन्ने कुराहरूमा विरोध गर्थेँ। फलस्वरूप म धेरै मठ मन्दिरमा गएँ र मैले अझै पनि उहाँहरूको परमेश्वरलाई खोज्ने कुराहरूलाई, परमेश्वर भगवानलाई खोज्ने कुरामा म लागेन, तर पनि मलाई शान्ति प्राप्त नभइरहेको थियो। म अशान्तिमा जिरहेको थिएँ। मेरो छोरा बिरामी भइरहेको थियो। जुन दिन मैले बाबुको विभिन्न भात खुवाई नचाहिँदा कार्यक्रम, जुन संसारमा देखावटी कार्यक्रम, मादिबत्ती बाल्ने आदि इत्यादि गरेदेखि मेरो छोरा झन् बिरामी हुन थालेको थियो। जबकि मैले पछि अन्तमा मैले मनोकामना मन्दिर गएर जब बलिको थुमा जुन दिन चढाएँ त्यो दिनदेखि मैले मेरो बाबु झनै बिरामी हुन थाल्यो। यो भाकलले हो कि भनेर मैले अन्त्यमा गएर त्यहाँ मनोकामना पूजा गर्दा मेरो मौनी किन काटेको भनेर रोएर झन् विचलित, झन् निको नभएको अवस्थाहरू मैले पाएँ। तब त्यही दिनबाट मैले फर्केर आएर 7 दिन पनि पर गएन, मैले परमेश्वरलाई विश्वास गरेँ। किनभने म खोजिरहेको थिएँ, परमेश्वरले मेरो जीवनमा काम गर्दै हुनुहुन्थ्यो। जबकि मैले त्यो रातको समयमा लगभग 11:30 बजे 12 बजे रातितिर मैले विश्वास गरेको। अनि जबकि परमेश्वरको सुसमाचार सुनाउन त अन्य व्यक्तिले कहिलेकाहीँ सुनाउनुहुन्थ्यो, समय भएपछि आउँछु, समय भएपछि आउँछु म चर्चमा, तर म आउँदिनँ अहिले भन्दै थिएँ। तर परमेश्वर तपाईँ र हामीले गरेको समयमा परमेश्वर कोर्नुहुन्न। परमेश्वर चाहिँ उहाँको समय, उहाँको इच्छा तपाईँ र हाम्रो जीवनमा भएको कारणले हामीले उहाँलाई समय दिइरहने होइन। जब उहाँले नै हामीलाई बनाउने परमेश्वर अनि सर्वशक्तिमान परमेश्वरलाई कसैले समय र टाइमले उहाँलाई चाहिँ रोक्न सक्दैन, न त मनले न शक्तिले भन्ने भजन छ। त्यस्तै गरेर आज तपाईँ र हामीलाई, मलाई पनि रोक्न सकिएन कसैले पनि। अनि मैले 11:30 बजे राति जब परमेश्वरलाई स्वीकार गरेर प्रार्थना गरेँ, म त्योभन्दा अघिल्लो दिन 2 दिन अगाडि दिनमा 4 पटकसम्म धामी कहाँ जान्थेँ, धामीहरू एकपट्टि मुन्टो फर्काएर बस्थे। तर पनि मैले चाहिँ उनीहरूले व्यवस्था गरेको कारणले अब मैले मेरो हृदयमा चाहिँ परमेश्वर बोल्दै हुनुहुन्थ्यो कि परमेश्वरले भन्नु, परमेश्वर चाहिँ साँच्चै पनि अब म मरे पनि बौलाए पनि जस्तो सुकै अवस्थामा चाहे मेरो निमित्त कसैले एउटा मलाई गाड्नको निमित्त जमिन दिएनन् भने पनि म चाहिँ मेरै जमिनमा गाडा भनेर म भन्न बरु तयार छु, अब म यसोमा गएँ भनेर मैले रातको 11:30 बजे निर्णय गरेँ। जब त्यस्तो समयमा मैले विश्वास गरेँ, मेरो परिवार आफन्तजनहरूले मलाई खेदो गरे, मेरो खिल्ली उडाए, मेरो खिस्सी गरे, तर पनि मेरो होइन रहेछ। मैले बुझ्दै जाँदा परमेश्वरको खिस्सी गरेको रहेछ। र आज परमेश्वरले जसरी म बाइबलको अयुबको पुस्तकलाई पनि महसुस गर्छु मेरो जीवनमा, जब परमेश्वरले अयुबलाई पनि कति कष्ट कराएको थियो, कति सतावट आएको थियो, उसको जीवन, उसको जिउभरि घाउ खटिराहरू आएको थियो, उसको कैयौँ हलगोरुहरू नाश भएका थिए। तर पनि आज परमेश्वरले अयुबको जीवनमा सम्पूर्ण कुराहरू पुरा गरिदिनु भयो। आज मेरो जीवनमा पनि परमेश्वरले सबै कुराहरू पुरा गर्नुभएको छ र परमेश्वरलाई धेरै धन्यवाद भएको छ। र त्यसै गरेर मेरा गुमेका कुराहरू, मेरा गुमेका सन्तानहरू जसरी परमेश्वरले फेरि पनि फिर्ता गरिदिनु, परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। साँच्चै पनि जुन कुरा मसँग थिएन, नहुँदा पनि आज परमेश्वरको योजना चाहिँ धेरै शक्तिशाली छ। तपाईँ र मेरो जीवनमा परमेश्वरले अचम्म उदेकको काम गर्नुभएको छ। र मलाई त्यो दिन परमेश्वरले जब मैले विश्वास गरेर प्रार्थना गरेपछि मेरो छोरा निको भएको कुरा गरेँ। म एउटा साधारण मानिस थिएँ, म केही पनि जान्दैन थिएँ। पवित्र आत्माको शक्ति होला सायद। भोलिपल्टको दिन म तुरन्तै मेरो घर सङ्गति बस्नु पर्यो, अब आइन्दा म संसारका कुरालाई बिर्सिन्छु भनेर मैले दुई वा दुई विश्वासी जनलाई बोलाएर तुरुन्त मेरो घर सङ्गति राखेँ। अरू दायाँ बायाँका मान्छे वाल्ल टवाल्ल परे, कसरी यो क्रिस्चियन भयो, राति राति एकै रातमा परिवर्तन भए भनेर भन्न थाले। तर पनि म अब मेरो छोराको निमित्त म क्रिस्चियन भएँ। अब म चाहिँ परमेश्वरलाई मैले विश्वास गरेँ, येशूलाई विश्वास गरेँ, मैले चाहिँ येशू धर्म माने। अब मलाई संसारका मानिसले त्यागे पनि कुनै डर छैन भन्ने कुराहरू मैले चाहिँ मलाई एकदमै शक्तिको साथ म बोल्न सक्ने। तर परमेश्वरले मेरो जीवनमा जब कि परमेश्वरले काम गर्नुभयो, अचम्म र उद्योगको काम गर्नुभयो। मैले यहाँहरूमाझ मेरो गवाही मैले धेरै नै छोट्याएर र मैले धेरै नै सर्टकट रूपमा भनेको छु। मैले योभन्दा पहिला पनि मैले बोलिसकेको छु र अहिले मैले ती सबै कुराहरू मैले भन्न चाहेन। जब परमेश्वर पाउनुभन्दा अगाडि र पाएपछि मैले मेरो जीवनमा जुन कुरा धेरै मैले प्रशस्त रूपका आशिष पाएँ, जुन गुमेको कुराहरू फिर्ता पाएँ, जसरी मेरो श्रीमती, छोराहरू र छोरी पनि परमेश्वरले दिनुभयो। हेर्नुहोस् त, अयुबलाई पनि परमेश्वरमा कति कष्टकर थियो, कति समस्या थियो, कति चुनौती थिए। आफ्नै श्रीमतीले त भनिन्, ए अयुब, ए श्रीमान, तिम्रो परमेश्वरले त तिमीलाई किन काम गर्नु भएन, तिमी मर्न लागिसक्यौ, छोडिदियौ तिम्रो परमेश्वरलाई भनेर अयुबलाई श्रीमतीले भनेको कुराहरू पाउँदछौँ। तर तपाईँ र मलाई पनि कैयौँ मानिसले छोडिदियो भने, तिमीलाई निको हुँदैन भने, तर पनि परमेश्वरले अचम्म र उदेकको काम गर्नुभयो। अनि फेरि दसैँकै टाइममा त्यो मैले विश्वास गरेँ, जबकि असारको 6 गते मैले विश्वास गरेँ, तर पनि उनीहरूले चाहिँ मैले दसैँमा फेरि छोरालाई चाहिँ समस्या हुँदा, चुनौती हुँदा चाहिँ उनीहरूले फेरि अब तँलाई फेरि निको हुँदैन, अब यतै आउनुपर्छ भन्ने कुरा गरे। तर पनि मैले मानिनँ त्यो कुरालाई, त्यो कुरालाई मैले इन्कार गरिरहेँ। मलाई परमेश्वरले निको पार्नुहुन्छ, मरे पनि बाँचे पनि अब येशू प्रभुको आत्मा छु भनेर मैले यसरी स्वीकार गरेँ। प्रियजनहरू, तपाईँ र हामीलाई कष्टकर परे तापनि संसारका मानिसले चाहिँ कहिले खुसी दिन सक्दैन। अनि साँच्चै पनि परमेश्वरमा दृढ आशा र भरोसा गरेको साथले मैले निरन्तरता जब कि परमेश्वरलाई पाएदेखि मैले आजसम्म 5 वर्षको अवधिमा मैले जम्मा शनिबारको सङ्गति भने एउटा मात्र छुट्यो होला, नत्र भने म धेरै तिर्सित भएर निरन्तरता म सङ्गतिमा लाग्छु र परमेश्वरको काम गर्नलाई मलाई जस्तो सुकै परिस्थिति आए तापनि म एकदमै उत्साह भएर म लाग्न सक्छु। किनभने परमेश्वरले मलाई चाहिँ पहिलाको भन्दा जब विश्वास गरेपछि, मैले विश्वास गरेर परमेश्वर पाएपछि उहाँले चाहिँ मलाई 2 गुणा आशिष दिनुभएको छ। हालेलुया। परमेश्वरले साँच्चै पनि धेरै सर्वशक्तिमान हुनुहुन्छ। तपाईँ र मेरो आँसु पुछिदिने परमेश्वर हुनुहुन्छ। तपाईँ र मेरो पीर मर्कालाई बुझिदिने परमेश्वर हुनुहुन्छ। अनि त्यसै कारणले परमेश्वरको वचनले भन्दछन्, जो प्रजाले मेरो नाउँ दिएर नम्र भएर आउँदछ भने तिनीहरूले सबै कुराहरू पाउनेछ। हो, परमेश्वरले आज मेरो जीवनमा पनि यस्तै काम गर्नुभएको छ। मैले वर्षै साल जब मैले विश्वास गरेँ तब मेरो परिवारमा पनि मेरो कान्छो भाइले पनि देखावटी गर्दै थियो। उसको बाबुलाई भात खुवाइ गर्ने मेरो एउटै भाकल छ, मैले नगरिदियो गर्नु पर्दैन। जब त्यो भात खुवाइ गर्ने बित्तिकै उसको समस्या भयो, चुनौती भयो, त्यस लगतै उसले पनि परमेश्वरमा घुँडा टेक्यो। मेरो प्रार्थना, जब कि मेरो प्रार्थना परमेश्वरले सुन्नुभयो, मैले प्रत्येक व्यक्तिले नाम काटी काटी प्रार्थना गर्छु। मैले जसले मेरो लागि विरोध गर्छ, जसले येशू ख्रीष्टलाई विरोध गर्छ, ती व्यक्तिलाई प्रार्थना गर्छु। दोस्रो वर्ष त्योभन्दा अगाडि मैले फेरि प्रार्थना निरन्तरता गरिरहेको थिएँ। परमेश्वरले मैले गरेको प्रार्थना 2 वा 3 जनालाई प्रत्युत्तर दिनुभयो। मैले निरन्तरता यो 2024 को लागि प्रार्थना गरिरहेको थिएँ, प्रभु हामीद्वारा चाहिँ चुन्नु भएन, हामीद्वारा हामी भन्दा अन्य मानिसलाई चुन्नुहोस्, चलाउनुहोस् भनेर हामीले प्रार्थना गऱ्यौँ। तर आज हाम्रो गाउँमा फेरि अन्य मानिसलाई पनि विश्वासमा ल्याउनु भयो परमेश्वरले। जब परमेश्वर उहाँको हृदयमा बोल्नुभयो, परमेश्वरलाई म धेरै धन्यवाद दिन चाहन्छु, किनभने परमेश्वर चाहिँ धेरै सर्वशक्तिमान हुनुहुन्छ। उहाँले मेरो जीवनमा गर्नुभएको काम र आशिष, मैले मागेको प्रार्थना जुन न्यायोचित रूपमा मागेको भए परमेश्वरले हामी सबैले दिनुहुने परमेश्वर उहाँ मात्र हुनुहुन्छ। अनि उहाँले मेरो जीवनमा जबकि मैले जब परमेश्वर पाएपछि कहिले पनि निराशामा मैले जीवन जिउनु परेको छैन। संसारका कुरालाई हेरेको भए साँच्चै पनि मैले निराशामा जिउनु पर्थ्यो होला। अनि त्यसै कारणले आज म तपाईँलाई मेरो जीवनको वास्तविक घटना मैले छोटकरीमा यहाँहरूलाई मैले बताएको छु। पक्कै पनि आशिषित हुनुभएको छ भन्ने म आशा गर्दछु। म यस समयमा एउटा भजनलाई मलाई गाउनलाई एकदम अगुवाई भइरहेको छ, म त्यो भजन गाउनेछु। हाम्रो पीरलाई बुझिदिने प्रभु येशू हुनुहुन्छ, हाम्रो पीरलाई बुझिदिने प्रभु येशू हुनुहुन्छ, हाम्रो आँसुलाई पुछिदिने येशू ख्रीष्ट हुनुहुन्छ, हाम्रो पीरलाई बुझिदिने, हाम्रो पीरलाई बुझिदिने प्रभु येशू हुनुहुन्छ। यो धरतीको मान्छेले कहिले शान्ति दिने होइन, यो धरतीको मान्छेले कहिले शान्ति दिने होइन। यो नमनको आँसुलाई पीर भनेर बुझ्ने होइन, यो धरतीको आँसुलाई पीर भनेर बुझ्ने होइन, यो धरतीको आँसुले पीरलाई कहिले लाने होइन, यो जीवनको आनन्दले सधैँ साथ दिने होइन, हाम्रो पीरलाई बुझिदिने प्रभु येशू हुनुहुन्छ। साँच्चै पनि परमेश्वरलाई धन्यवाद भएको होस्। तपाईँ र हाम्रो पीरलाई बुझिदिने परमेश्वर मात्र हुनुहुन्छ, अनि हाम्रो आँसुलाई बुझिदिने परमेश्वर मात्र हुनुहुन्छ। परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। साँच्चै पनि म यो समय जीवित परमेश्वरलाई धेरै धन्यवाद दिन्छु, किनभने जसले नम्र भएर परमेश्वरमा आउँदछ अनि ती सबै कुराहरू साँच्चै पनि परमेश्वरले तपाईँ र हाम्रो प्रार्थना, तपाईँ र हाम्रो बिन्ती सुन्ने परमेश्वर मात्र हुनुहुन्छ। अनि हाम्रो पापलाई बुझिदिने अनि हाम्रो पीरलाई, मर्कालाई साँच्चै पनि बुझिदिने परमेश्वर मात्र हुनुहुन्छ। अनि साँच्चै पनि यो धरतीको मानिसले चाहिँ कहिल्यै पनि शान्ति दिने होइन, येशू ख्रीष्टले मात्र शान्ति दिनुहुन्छ। अनि उहाँ मात्र शान्तिदाता हुनुहुन्छ, उहाँ मात्र उद्धारकर्ता हुनुहुन्छ। परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। यो भजन मैले अरू समयमा गाउन सकेको थिएँ, तर आज मैले गाउन सकिनँ। सबलाई जयमसिह।